सदियौंदेखि बाख्रा पालन गरिराख्नु भएको छ। साना पाठापाठी, माउ बाख्रा र कमजोर प्रकारका माउहरूलाई जुकाको दबाई खुवाउन मिल्छ कि मिल्दैन? अनि तपाईले जुकाको दबाई खुवाउँदा गर्भ तुइन्छ कि तुइँदैन? जन्मिने बित्तिकैका पाठापाठीलाई कस्तो प्रकारको जुकाको दबाई खुवाउनु? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। तपाईहरुले चित्रमा देख्न सक्नुहुन्छ साना पाठापाठी, ब्याउने माउ र कमजोर बाख्राको लागि नाम्ले जुकाको औषधी के खुवाउने? तपाईको मनमा खड्किरहेको छ पाठापाठी जन्मिसके पछाडि कुन समयमा तपाईले जुकाको दबाई खुवाउनुहुन्छ? अनि हन्जा लिइसकेको बाख्रा छ, कमजोर छ, नाम्ले जुकाले ग्रसित बनाएको तपाईलाई शङ्का लागिरहेको छ, कुन प्रकारको औषधी खुवाउने? के तपाईले लामो समयदेखि बाख्रा पालन गरिराख्नु भएको छ, यो विषयमा तपाई जानकार हुनुहुन्छ? यदि हुनुहुन्न भने भिडियोलाई स्किप नगरी हेर्नुहोला। आज हामी छलफल गर्छौँ साना पाठापाठीको लागि कुन उमेरमा कुन प्रकारको औषधी खुवाउन मिल्छ। बाख्राको पाठो जब जन्मिन्छ, जन्मेको 15 दिनदेखि पछाडि तपाईले जुकाको दबाई खुवाउन मिल्छ। अब ब्याउने माउ बाख्रा छ तपाईसँग, हन्जा लागिसक्यो, तपाईले ब्याउने माउ बाख्रा कमजोर पनि छ, ब्याउने भइसकेको छ, तर नाम्ले जुकाले ग्रस्त बनाएको छ, औषधी खुवाउन मिल्छ कि मिल्दैन? औषधी खुवाउन मिल्छ। कुन समयमा खुवाउने, कस्तो समयमा खुवाउने? तपाईहरुले सुरुको महिना र अन्तिम महिना खुवाउनै मिल्दैन, अनि त्योदेखि अगाडि पछाडि खुवाउन मिल्छ, मिल्छ, तर अति सुरक्षित समय कुन समयलाई मान्ने? ब्याउने माउ बाख्रा कमजोर छ, पेटमा बच्चा छ, त्यसलाई जुकाको दबाई खुवाउँदा उपयुक्त समय कुन हुन सक्छ, त्यसको विषयमा पनि आज हामी चर्चा गर्छौँ। मैले तपाईहरुलाई भनिसकेँ, बाख्राको पाठो जब जन्मिन्छ, जन्मेर 15 दिनको भइसके पछाडि हामीले पहिलो पटक जुकाको दबाई खुवाउन मिल्छ। त्यो पाठालाई फेरि हामीहरूले 15 दिनदेखि 1 महिनाभित्रमा जुकाको दबाई खुवाउँछौँ, त्यस पछाडि हामी दोस्रो महिनामा पनि खुवाउँछौँ। हामीहरूले जन्मेको 15 दिनमा खुवाउँछौँ, दोस्रो महिना खुवाउँछौँ, तेस्रो महिना खुवाउँछौँ, अनि प्रत्येक 3-3 महिनामा बाख्रालाई हामी जुकाको दबाई, नाम्लेको दबाई खुवाउँछौँ। यो त बुझ्नुभयो। अब हामीले ब्याउने माउ बाख्राको विषयमा पनि छलफल गर्छौँ। बाख्रा कति दिनमा ब्याउँछ तपाईँलाई थाहा छ? बाख्रा कति महिनामा ब्याउँछ तपाईँलाई थाहा छ कि छैन? तपाईँले बाख्रा लामो समयदेखि पालन गरिराख्नु भएको छ, तपाईँले ख्याल गर्नु भएको छ बाख्रा कति महिनामा ब्याउँछ? 5 महिना, 155 दिनमा ब्याउँछ। 155 दिनमा के गर्छ? बाख्रा ब्याउँछ। भनिसके पछाडि पहिलो महिना र अन्तिम महिना हामीले खुवाउन मिल्दैन भन्यौँ, तर अति सुरक्षित समय भनेको बिचको समय 2 देखि देख्न सक्नुहुन्छ। बाख्रालाई जब तपाईँले हन्जा लगाउनुहुन्छ, हन्जा लगाएको चाहिँ मितिले ठ्याक्कै 5 महिनामा बाख्राहरू ब्याउँछ। 5 महिना भनेको 155 दिन, 150 दिन, 5 त्यहाँ 15, 155 दिनमा बाख्रा ब्याउँछ। पहिलो महिना र अन्तिम महिना त बिचको समयमा खुवाउन मिल्छ, तर त्यो समयमध्ये पनि सबैभन्दा उपयुक्त र सुरक्षित समय भनेको 2 महिना र 3 महिनाको बिचको समय जुन हुन्छ, त्यो बिचमा तपाईँले यदि नाम्ले जुकाको औषधिहरू खुवाउनु भएको छ भने अति सुरक्षित मानिन्छ, जसको चाहिँ प्रभावकारिता माथि पनि अत्यन्त राम्रो रिजल्ट तपाईँले पाउनुहुन्छ। बाख्रा ब्याउने बाख्रालाई चाहिँ हामीले बिचको समयमा औषधि खुवाउनु। अब कमजोरलाई पनि खुवाउन मिल्छ, ब्याउनेलाई पनि खुवाउन मिल्छ, साना पाठापाठीलाई पनि खुवाउन मिल्छ। बजारमा धेरै प्रकारका औषधिहरू छन्, धेरै प्रकारका। तपाईँले नाम्ले जुकामा अक्सिक्लोजनाइड, लिभामिसोल, एल्बेन्डाजोल, पेनबेन्डाजोल, क्यालबेन्डाजोल, प्राजिक्विन्टल, यी विभिन्न प्रकारका नाम्ले जुकाका औषधिहरू तपाईँले पाउन सक्नुहुन्छ। मैले यहाँ ट्रेड नेम भने है, जेनेरिक नेम भने। अब तपाईँहरूले बाख्रालाई खुवाउने दबाईहरू यिनै मध्ये छन्, तर यिनै मध्ये पनि अति सुरक्षित औषधिको रूपमा हामीले औषधि खुवाउनु पर्ने भयो। आज हामीले छलफल गरेको विषयवस्तु साना मसिना पाठापाठीहरू जो जन्मेर 15 दिनका भएका छन् अनि हन्जा लागेर चाहिँ ब्याउने भइसकेको अवस्था छ, माउ कमजोर छ, त्यस्ता माउहरूका लागि मात्रै कुन चाहिँ औषधि खुवाउन उपयुक्त हुन्छ भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। तसर्थ मैले तपाईँहरूलाई यहाँ धेरै प्रकारका नामहरू भनेर अल्मल्याउनु भन्दा पनि साना पाठापाठी, ब्याउने माउ र कमजोर प्रकारका बाख्राहरूका लागि तपाईँले उपयुक्त र राम्रो औषधि, सुरक्षित औषधि कुन खुवाउने भन्ने विषयवस्तु चाहिँ मुख्य छ, जसको नाम हो फेनबेन्डाजोल ग्रुपको औषधि। तपाईँले बजारको नाम धेरै प्रकारको पाउनुहुन्छ, तर तपाईँले नबिर्सिकन तपाईँ कृषक, तपाईँ प्राविधिक, तपाईँ चाहिँ व्यवसायिक कृषक, निर्वाहमुखी कृषक जो भए पनि तपाईँले अत्यन्त ख्याल गर्नुपर्ने कुरा भनेको साना पाठापाठी र माउ बाख्रा कमजोर ब्याउने माउका लागि चाहिँ फेनबेन्डाजोल यो चाहिँ तपाईँले बिर्सिनु भएन। अति सुरक्षित, यसले छेराउँदैन पनि, यति ठुलो चाहिँ पेटको पिएचलाई चाहिँ गडबड गराउँदैन पनि, सानो पाठापाठीलाई पनि सुरक्षित, ब्याउने माउको लागि पनि सुरक्षित, कमजोर माउका लागि पनि सुरक्षित औषधिको रूपमा चाहिँ फेनबेन्डाजोल भन्ने औषधि तपाईँहरूले जेनेरिक नेम हेर्नुहोला, कम्पोजिसन हेर्नुहोला, फेनलिप, फेनक्युर, फेनबेन, यी विभिन्न प्रकारका नामहरूबाट तपाईँ हामीले फेनबेन्डाजोल ग्रुपको औषधिहरू बजारमा पाउँछौँ। यो ट्याब्लेटमा पाउँछौँ, बोलसमा पाउँछौँ, लिक्विड झोलमा पनि हामी पाउँछौँ। तर हामीहरूलाई पाए पर्ने स्थानमा हामीसँग सम्पर्कमा हुने पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सक अथवा पशु औषधालयमा चाहिँ फेनबेन्डाजोल ग्रुपको औषधि कुनै पनि हामीले पाउँछौँ भने त्यो औषधि चाहिँ उपयुक्त मानिन्छ। अब यो कति खुवाउने? जस्तो फेनबेन्डाजोल ग्रुपको औषधि तपाईँले किनेर ल्याउनु भयो, तपाईँ बाख्रा पाल्ने व्यावसायिक कृषक हुनुहुन्छ। अहिले धेरै व्यावसायिक कृषकहरूले आफूले पालेका बाख्राहरूका लागि आफैले औषधि उपचार गर्न सुरु पनि गर्नुभएको छ, कति ग्रापसका तालिम लिनुभएको छ, आफैले सुई हान्नुहुन्छ, आफैले औषधिहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यसो गरिराख्नु भएको छ भने पनि तपाईँलाई यो भिडियोले सहज बनाउन सक्छ। यदि तपाईँले साना पाठापाठीहरू पाल्नु भएको छ, जसलाई चाहिँ जुका मात्रै छ, गोलो जुका, फिते जुका मात्रै छ, त्यस्तो अवस्थामा तपाईँले 5 देखि 7.5 ग्राम प्रति केजी शारीरिक बडी वेटको दरले चाहिँ फेनबेन्डाजोल ग्रुपको औषधि खुवाउन सक्नुहुन्छ। वयस्क प्रकारका चाहिँ माउ बाख्राहरू छन्, खसीहरू छन्, बोकाहरू छन्, तपाईँले त्यस्तो अवस्थामा, कमजोर अवस्थामा यदि फेनबेन्डाजोल ग्रुपको औषधि नाम्ले जुका दुइटै मार्नका लागि खुवाइराख्नु भएको छ भने 15 mg अथवा 15 मिलिग्राम प्रति केजी बडी वेटको दरले तपाईँले बाख्राको लागि चाहिँ यो फेनबेन्डाजोल ग्रुपको औषधि खुवाउनु पर्ने हुन्छ। कति भने मैले तपाईँहरूले यहाँ चाहिँ एकदमै ख्याल गर्नुहोस् है त, जुका मात्रै मार्नु, जुका मात्रै मार्नु छ भने 5 देखि 7.5 मिलिग्राम प्रति केजी बडी वेटको दरले चाहिँ तपाईँले पालेका बाख्राहरूलाई यो औषधि खुवाउन मिल्छ। अब नाम्ले जुका दुइटै मार्नु छ, यो दुईटा कुरा चाहिँ तपाईँ कृषकले पनि बुझ्न सक्नुहुन्छ। तपाईँले पालेको बाख्राको अनुमानित शारीरिक तौल अनुमान गर्न पनि सक्नुहुन्छ। अर्को तपाईँले पालेको बाख्राको जिउँदो शारीरिक तौल निकाल्ने सूत्र सहितको भिडियोहरू मैले अगाडि बनाइसकेको छु, त्यस मार्फत पनि तपाईँले जिउँदो शारीरिक तौल निकाल्न सक्नुहुन्छ। त्यो शारीरिक तौल निकालिसके पछाडि प्रति केजी बाख्राको लागि जुका मात्रै मार्न हो भने तपाईँले 5 देखि 7.5 मिलिग्राम प्रति केजी शारीरिक तौलको दरले फेनबेन्डाजोल ग्रुपको औषधि खुवाउनु होला। त्यसै गरेर नाम्ले जुका मार्नको लागि चाहिँ 15 मिलिग्राम प्रति केजी बडी वेटको दरले तपाईँले बाख्रालाई जुका नाम्ले मार्नको लागि औषधि खुवाउन सक्नुहुन्छ। अब जुका नाम्लेको औषधिहरू खुवाउँदा हामीले कुन समयमा कस्तो समयमा खुवाउने भनेर पनि धेरै अल्मलिरहेका हुन्छौँ। विशेष गरेर औषधमा हामी दबाई थोरै खुवाउँछौँ। बाख्राहरूले दाना पानी खाइरहेको अवस्थामा भने बिहान खाली पेट अथवा तपाईँले बिहान उठेर अन्य अरू खानेकुरा दाना पानीहरू नदिएको समयमा जुकाको औषधि खुवाएर 1-1.5 घन्टा वेट गरेर खान दिनुभयो भने यो औषधिले काम गर्ने प्रभावकारितामा अझै बढी राम्रो चाहिँ रिजल्ट हामीले पाउन सक्छौँ। यो तरिकाले तपाईँले पालेको माउ बाख्रा, ब्याउने, कमजोर र साना पाठापाठीहरूको लागि यो औषधि प्रयोग गर्नुभयो भने तपाईँले पालेको बाख्राहरूको स्वास्थ्यमा पक्कै पनि सुधार हुनेछ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।